जय मसीह सबैलाई। मेरो नाम प्रोफेटिक मसाया अनि म प्रोफेटिक मिनिस्ट्री चलाउँछु। अनि तपाईहरुसँग भेट्दा धेरै खुसी लाग्यो। पहिलोचोटि तपाईहरुलाई भेट्दैछु। तपाईहरुको जीवनमा परमेश्वरले के काम गर्दै हुनुहुन्छ भन्ने कुरा म छोटकरीमा बताउन चाहन्छु। केही केही कुरा म नेपालीमा पनि बताउँछु, कुनै कुनै कुरा चाहिँ इङ्ग्लिसमा पनि बताउँछु, हुन्छ? अब आज विशेष गरी अहिले हामी यहाँ छौँ अनि परमेश्वरले तपाईँ हाम्रो जीवनमा के बोल्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी सानो नानीहरूको जीवनमा परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुरा बुझ्नुपर्छ। हामी हुन त धेरै सानो छौँ होइन, तर पनि सानो सानो मानिसहरूको जीवनमा पनि परमेश्वरको ठुलो योजना छ भनेर बाइबल धर्मशास्त्रले बताउँछ। बाइबल धर्मशास्त्रले यो भनेको छ कि बालकहरूलाई मकहाँ आउन नरोका, किनभने स्वर्गको राज्य यस्तैको हो। तपाईहरुले यो वचन पनि पढ्नु भएको होला। यसको मतलब परमेश्वरले तपाईहरुलाई प्रेम गर्नुहुन्छ। आमेन। तपाईहरुको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ अनि काम गर्न चाहनुहुन्छ। कतिपय अवस्थामा हामी धेरै निराश हुन्छौँ र भनी पठाउँछौँ, किन म यति टाढा आएर पढ्नु परेको होला, किन मेरो जीवनमा यस्तो समस्या आएको होला, किन आमा बुवासँगै बस्न पाएन होला। तर परमेश्वरको वचनले भन्दछ, म हरेकको जीवनमा एउटा योजना राखिदिनेछु। आमेन। त्यसकारण तपाईहरुको जीवनमा पनि केही विशेष योजना भएको कारण तपाईहरुले यहाँनिर पढ्दै हुनुहुन्छ। यहाँ धेरै कुराहरू तपाईहरुले सिक्दै हुनुहुन्छ। जीवनमा धेरै पाठहरू सिक्नुपर्छ, त्यसमा पहिलो कुरा चाहिँ पढाइ नै हो। त्यसै कारण परमेश्वरले तपाईहरुलाई यो ठाउँमा पढ्नको निम्ति पठाउनु भएको छ। आमेन। तपाईहरुले पढिसकेपछि विभिन्न कुरा आफ्नो व्यक्तित्व विकासदेखि विभिन्न कामहरू गर्न सक्नुहुन्छ। आमेन। अब पवित्र आत्माले चाहिँ तपाईँ हामीले चलाउनुहुन्छ। जब पवित्र आत्माले चलाउनुहुन्छ तब हाम्रो जीवनमा आनन्दको महसुस हुन्छ। तब कसैले घर जाने सम्झना पनि आउँदैन, होइन? अनि त्यसपछि चिन्ता फिक्री पनि हुँदैन। सबै कुरा परमप्रभु राख्न सक्छ। आमेन। अनि हामी सबैको आमा बुवा चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँ हामीलाई कन्ट्रोल गर्नुहुन्छ, हामीलाई बानी व्यवहारहरू सफा बनाउनुहुन्छ। हामीले दैनिक रूपमा प्रार्थना गर्नुपर्छ, दैनिक रूपमा बाइबल अध्ययन पनि गर्नुपर्छ। थप हाम्रो कक्षाको क्लासवर्कहरू, होमवर्कहरू पनि रेगुलर रूपमा गर्नुपर्ने हुन्छ। अब नेपाल देशमा विशेष गरी विभिन्न किसिमको फरक फरक विचार, फरक फरक सोचको मानिसहरू बस्छन्। त्यसै कारणले गर्दाखेरि फरक फरक ब्याकग्राउन्डबाट हामी आएका छौँ। कोही तपाईँहरू शेर्पा हुनुहुन्छ होला, कोही राई हुनुहुन्छ, कोही ब्राह्मण छेत्री, सबैजना हामी एक मिलेर बस्नुपर्छ, होइन? अनि परमेश्वरले तपाईँम्रो जीवनको निम्ति विशेष योजना राख्नु भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ पढ्नु र लेख्नु कुरा चाहिँ छोड्नु हुँदैन। पढ्नु र लेख्नु कुरा चाहिँ छोड्नु हुँदैन। हुन्छ, कहिलेकाहीँ हामीलाई खेल्न पनि मन लाग्छ, होइन? कहिलेकाहीँ चाहिँ अब रमाइलो पनि गर्न मन लाग्छ। धेरै समय चाहिँ हामी पढाइमा चाहिँ बिताउनु असल हुन्छ, प्रार्थनामा समय बिताउनु असल हुन्छ। तपाईँ हामीले चाहिँ बढी समय चाहिँ खेल्ने, अनि त्यसपछि आफ्नो होमवर्कहरू भुल्ने, अनि त्यसपछि चाहिँ धेरै समयहरू बर्बाद गरिरहेको हुन्छ। अनि त्यस कारणले गर्दा परमेश्वरले तपाईँको जीवनमा जुन प्रकारको उद्देश्य देखाउनु भएको छ त्यो उद्देश्य अनुसार काम गर्नुपर्ने हुन्छ। तपाईँहरू सानो सानो भए पनि परमेश्वरले तपाईँको हृदयमा सपनाबाट, हामी कतिजना सपना देख्दै हुनुहुन्छ, सबैले सपनाबारे थाहा छ, तपाईँले केही न केही त परमेश्वरमा देख्नुभएको होला, होइन? त्यो सपना मार्फतबाट पनि तपाईँले आफ्नो जीवनमा के कुराहरू आउँदैछ भन्ने कुरा तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ, महसुस गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको निम्ति तपाईँहरूले परमेश्वरको पनि दर्शन पाइसक्नुभयो होला कतिजनाले, आमेन। कतिजनाले चाहिँ पाउन बाँकी नै छ। अनि तपाईँहरूले सदैव परमेश्वर मलाई सही कुरा देखाउनुहोस् भनेर सुत्नु अगाडि चाहिँ प्रार्थना गर्नुपर्ने हुन्छ। सुत्नु अगाडि हामीले प्रभु तपाईँले सही दर्शन दिनुहोस् कि म अगाडि बढ्न सकौँ भनेर प्रार्थना गर्नुपर्ने हुन्छ। जब तपाईँहरूले प्रार्थना गर्नुहुनेछ, परमेश्वरले तपाईँहरूलाई सपना दर्शन मार्फतबाट पनि केही कुराहरू देखाउनुहुन्छ। आमेन। अनि त्यसपछि तपाईँहरूले एउटा रङ र राइट छुट्याउने कन्साइन तपाईँको ब्रेनमा परमेश्वरले हालिदिनु भएको छ। त्यो ब्रेनको आधारमा तपाईँले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, होइन? यो गुड ह्याबिट हो, यो ब्याड ह्याबिट हो भनेर छुट्याउनु पनि सक्छौँ, होइन? त्यो ब्याड र गुड ह्याबिटको कुराहरूमा हामी जब गुड ह्याबिटहरूलाई फलो गर्छौँ भने पवित्र आत्मा हुनुहुन्छ। हामी हाम्रो जीवनमा कतिपय अवस्थामा हामी भनेको कुरा नमान्ने अनि झगडालु स्वभाव, होइन?
नटेर्ने स्वभाव भयो भने पवित्र आत्मा हाम्रो जीवनमा रहनुहुने छैन। त्यसकारण जहिले पनि असल जीवन र ज्ञानी भएर जिउनुपर्छ है त। अब हामी प्रार्थना गर्नेछौँ कि तपाईँहरूको जीवनमा जे कुराहरू परमेश्वरले गर्न खोज्नु भएको हो त्यो पुरा भएको होस्। तपाईँहरू सबैले हात यसरी जोड्नुहोस्, आँखा बन्द गर्नुहोस् अनि म तपाईँहरूको लागि पवित्र आत्मामा प्रार्थना गरिदिनेछु अनि तपाईँहरूको जीवनमा त्यो कुराहरू पुरा हुनेछ। तपाईँहरूको मागहरू, परमेश्वरसँग जाहेर गरेको इच्छाहरू तपाईँहरूको पुरा भएको होस्। जसै म तपाईँहरूलाई छुनेछु, तपाईँहरूको पवित्र आत्मा तपाईँहरूको जीवनमा आउनुहुनेछ है त। तपाईँहरूको जीवनमा पवित्र आत्मा आउनुहुनेछ अनि पवित्र आत्माले काम गर्नुहुनेछ। पवित्र आत्मा आउनु भएपछि तपाईँहरूले शक्ति पाउनुहुनेछ अनि त्यो शक्ति चाहिँ एकदमै शक्तिशाली कामहरू हुनेछ है त। हुन्छ परमेश्वर बुवा, अनि विशेष गरेर यस होस्टेलमा तपाईँ यो नानीहरूको बिचमा पवित्र आत्माले काम गर्नुहोस्। यी नानीहरूको जीवनमा परमेश्वर काम गर्नुहोस्, पवित्र आत्माले छुनुहोस् अनि उहाँहरूको जे उद्देश्य तपाईँको अगुवाई अनुसार भएको छ त्यो कुरा उहाँहरूको जीवनबाट पुरा भएको होस्। आज आउने विभिन्न बाधाहरू, प्रब्लम्सहरू, spirit of anxiety, spirit of depressions, spirit of homesick, यस्तो प्रकारको बिमारीपनहरू दूर भएको छ। उहाँहरू कम्फर्ट लाइफ यो होस्टेलमा जिउन सकेको छ। उहाँहरूलाई जीवनमा विभिन्न कुराहरूले बाधा दिइरहेको छ, उहाँहरूले घरको यादहरू आइरहेको छन्, पढ्न डिस्टर्बेन्सको कुराहरू आइरहेको छ अनि कति कुराहरूमा उहाँहरूको पढाइ कमजोरहरू छ। त्यो आत्माहरूलाई प्रभु आज पवित्र आत्माले छुनुहोस्, यसै गरी छुटकारा दिनुहोस्। कतिजना घरमा आमा बुवाको जबहरू मिलेको छैन, त्यो कारण चिन्तित हुनुहुन्छ। कतिपय अवस्थामा आमा बुवाको याद आएको कारणले गर्दा पढाइमा सही प्रकारले उहाँहरू अगाडि बढ्न सकिरहनु भएको छैन। त्यो सबै किसिमको स्पिरिट अफ ब्याकवर्डनेसलाई येशूको नाममा तोड्दछु। पवित्र आत्मा तपाईँ उपस्थित हुनुहोस्, पवित्र आत्माले छुनुहोस् यो छोराछोरीको जीवनमा। पवित्र आत्माले काम गर्नुहोस्, सहायता गर्नुहोस्, सहायता गर्नुहोस् पवित्र आत्माले, पवित्र आत्माले सहायता गर्नुहोस्। सुन्नुहोस् पवित्र आत्मा उहाँहरूको जीवनमा जुन किसिमको मागहरू छ त्यो कुराहरू पुरा भएको होस्। पवित्र आत्माले नै उहाँहरूको जीवनमा सिकाउनुहोस् अनि सही र गलत कुरा छुट्याउन तपाईँले त्यो word of wisdom, word of knowledge, word of understanding सबै कुरा हालिदिनुहोस् येशूको नाममा, आमेन।
बाबुहरू, आज हामी ललितपुरको एउटा होस्टेलमा छौँ। विशाल टम्टाजीले सञ्चालन गरेको यो होस्टेलमा दुर्गम भेगका यी बालबालिकाहरूलाई उहाँहरूले दुःखम सुखम पढाउने काम गरिराख्नु भएको छ अनि उहाँहरूलाई खुवाउने काम गरिराख्नु भएको छ। र यो बालबालिकाहरूको बिचमा हाम्रो प्रोफेट ई मसियाजीले छोटो एउटा प्रेरणामूलक क्लास दिनुभयो। बालबालिकाहरू पढ्नुपर्छ, पढेपछि सुन्दर भविष्य हुन्छ र पढ्नु र परमेश्वरको साथसाथै परमेश्वरमाथि विश्वास गर्नु बुद्धिमानी हुन्छ भनेर प्रोफेटजीले धेरै आशिषपूर्ण केही कुराहरू सेयर गर्नुभयो। र अहिले हामी देख्दैछौँ यी बालबालिका कोही कर्णाली प्रदेशबाट छन्, कोही सुदूरपश्चिमबाट छन् र यी बालबालिकाहरूको लागि तपाईँहरूले प्रार्थना गर्नुहोस्। यो के अरे यी बालबालिकाहरूको लागि केही तपाईँहरूलाई उहाँहरूलाई शैक्षिक सामग्री दिन चाहनुहुन्छ अनि साथसाथै उहाँहरूलाई केही कपडा दिन चाहनुहुन्छ, अर्थात् केही अरू उहाँहरूको महिनाको केही खानेकुरा उपलब्ध गराउने तपाईँलाई मन छ भने हाम्रो यो होस्टेल सञ्चालक विशाल टम्टाजीलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको हामी नम्बर दिनेछौँ। यदि तपाईँले उहाँलाई सम्पर्क भएन भने तपाईँले जयमसी टिभीलाई सम्पर्क गर्नुहोस् र जयमसी टिभीले तपाईँले दिनुभएको सहयोग यी बालबालिकाहरूलाई पुग्ने गरी हामी विशाल टम्टाजीलाई हस्तान्तरण गर्नेछौँ। र अवश्य पनि आजको हाम्रो प्रोफेट मसियाजीले यी बालबालिकाहरूलाई दिनुभएको जो छोटो प्रोफेटिक क्लास छ त्यसबाट यी बालबालिकाहरूलाई ठुलो आशिष मिलेको छ र उनीहरूको आत्मिक जीवन अझ अगाडि बढ्नेछ। र हामी पनि तपाईँहरूलाई फेरि पनि अनुरोध गर्छौँ, प्रार्थना गरिदिनुहोस् यी नानीहरूको लागि। यी नानीहरू भनेको भोलि के अरे देशका ठुला ठुला पदमा पुग्नेछन्, देशका यी कर्णधारहरू हुन् र यिनीहरूमा अहिले हामीले असल प्रकारको लगानी गर्न सक्यौँ, असल प्रकारले यिनीहरूलाई पालन पोषण गर्न सक्यौँ भने यिनीहरूले देशको लागि, समाजको लागि, समुदायको लागि र प्रभुको लागि केही न केही गर्नेछन् भनेर म तपाईँहरूको बिचबाट म पास्टर वीरेन्द्र धनुष बिदा हुन्छु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।